Hello guys, good morning, welcome back to my new vlog। आज चाहिँ है फिफा वर्ल्ड कप 2026मा पोर्चुगल र कोलम्बियाको म्याच भइरहेको छ। त्यो हेर्न भनेर बिहानै उठेको, अनिद्रा भइसक्यो जस्तो छ, मुख पनि धोएको छैन मैले है। त्यही हेर्न भनेर बसेको, आधा घन्टा बढी भइसक्यो। कोही पोर्चुगल भनेर बसेको, गोलै हानेको छैन अहिलेसम्म। के खेल्न खेलिरहेको अचम्मै छ है। Let's see. यदि भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। गाइज, अहिले चाहिँ बिहानको 7:15 भइसकेको छ। आज चाहिँ कोलम्बिया भर्सेस पोर्चुगलको म्याच हेऱ्यो है।
तूने डारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना ये मोरा, बदला ना था ये किस्मत का फेरा।
95 मिनट हुँदा पनि, 90 मिनट पछिको 5 मिनट थप्दा पनि CR7 पोर्चुगलको टिमबाट कुनै गोल भएन। कोलम्बिया चाहिँ पोर्चुगललाई दबदबामा राखिराखेको थियो। कोलम्बियाले चाहिँ बेस्ट गेम खेलिरहेको थियो है, तर गोल मिस सबैबाट भइरहेको थियो। गोल मिस दुवै टिमबाट बराबरी भइरहेको थियो, किनकि गोल पोस्ट नजिक लगेर गर्दा, गोल गर्ने कोसिस गर्दा पनि गोल हुन सकेको थिएन है। बिहान 5 बजेबाट हेरेको, आँखा सेक्दा सेक्दा हेर्नुहोस् कि मुख नधोएर आज खै कसको मुख हेरेर उठाएको थियो कुन्नि, गोलै गर्न सकेन। सपोर्टमा भनेर उत्रेको, ए लोप्पा खुवाइदियो अब पोर्चुगलले है। अब उसको टिममा के हुन्छ त्यो त I don't know guys है। यदि कसैलाई थाहा छ भने प्लिज सबैजना कमेन्ट गर्नुहोस्। अब फेरि पनि पोर्चुगल खेल्न पाउँछ या पाउँदैन, नकआउट चरणबाट आउट भइसक्यो या नकआउट चरणमा प्रवेश गर्यो, त्यो चाहिँ मलाई थाहा भएन। बस म गेम हेर्न बसेको थिएँ, गेम हेरेँ, but I'm very sad है। अलवेज पोर्चुगलबाट CR7 fan भन्ने सिआरलाई सपोर्ट गर्ने छ धेरैजनाहरू। फेल भइसक्नुभयो गाइज है। उसले अस्तिको गेम चाहिँ दामी खेलेको थियो, फर्स्ट म्याच, र आजको म्याच चाहिँ बेकार खेल्यो है। अब के गर्नु भनौँ, कसको मुख उठ्यो भने भनौँ कि आफूले मुख नधोएर म्याच हेऱ्यो भनौँ कि उसको आज अनलकी डे थियो भनेर भनौँ कि के भनौँ गाइज, के सम्झेर आफूलाई चित्त बुझाउँ भन्नुहोस् त। यो यस्तो गाह्रो पारिदियो कि यता न उताको बनाइदियो है त्यसले। फेरि अब न यतै सम्झिन लायक न उता सम्झिन लायक। आजकै दिन फेरि चार चारवटा म्याच कति रहेछ है। अब यो फेरि 7:45बाट सायद अर्जेन्टिना भर्सेस जोर्डनको पनि हुनेवाला छ। त्यो म्याच हेर्न भ्याइन्छ भ्याइँदैन थाहा भएन। तर यो पोर्चुगल पोर्चुगल भनेर बसेँ। हिजो राति सुत्नुभन्दा अगाडिबाट होला मैले सोचेर बसेको, म्याच हेर्छु बरु बिहानैतिर उठेर भए पनि। आज कलेज बङ्क गरेँ, कलेज जानुभन्दा अगाडिको हेरेको बस्छु भनेको, यस्तो हालत गराइदिएछ है। Today is very bad guys, very very bad। यत्रो मिनट थप्दा पनि गाइज के भएको, के गर्न सके, के खेल खेले हो भने पहिलो हाफसम्म गोल भएन, ल ठिक छ मान्यो गाइज होइन। पहिलो हाफसम्म त अलवेज एभरेजै हुन्छ होइन, कसैले पनि गर्न नसकेका हुनसक्छ। सेकेन्ड हाफ आइसक्यो, मिनट थपेको छ, अझ पनि छैन। के भएको हो भनिदिनु, हेर्नुहोस् त, कमेन्ट गरिदिनुहोस् है गाइज एभ्री। म त अचम्ममा छु भने अचम्ममा।